नमस्ते, म जमसल तामाङ, फेरि पनि स्वागत छ हजुरहरूलाई म जमसल तामाङको युट्युब च्यानलमा। आज गाउँघरका विभिन्न कार्यहरूलाई देखाउने कोसिस गर्नेछु। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। ल, बिहानको समयमा हामी चिया लिँदैछौँ।
चालु।
चुदाङ
थुङ्जे।
छोरा ओइ आमा चिसो छ है।
जलन थुङ्जे भयो।
बाबा, ऊ बाबा हेर्नु त छोरा, ल उठ, ल ल नाच्ने ल। हाम्रो छोरा चाहिँ अब 18 महिना पुग्न लाग्यो। अहिले यो आउने कार्तिकको 17 गते अब 18 महिना पुगिन्छ गाइस हाम्रो जोनाथान छोरो। ल ल ओइ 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 ढल्यो त।
हैजा। चलेला पटकी ल पिरेन नेमे।
आइज जोनाथान, आइज आइज, ओइ
तमा पप्सो इदा चलाला बिमन गर्दै भएन।
यता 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 आइज, यता आइज। आहा ल उ ल हाई हाई गर ल, जयमसी गर, जयमसी नमस्ते गर ल, नमस्ते ल, बाई बाई पनि गर न ल, ओइ बाई बाई पनि गर्नु न, उता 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 ल ल बाई बाई पनि गर्नु नि त ल ल उठेर आबे आबे।
चिची बाई। बाई ल। बाई। चु चु। बाई।
गाउँघरका कार्यहरू यस्तै हो गाइस। दुःख अनि पीडा सबैको हुन्छ, तर हाँस्न र रमाउन सिक्नुपर्छ गाइस आफ्नै गाउँघरमा। यतिखेर चाहिँ म गोठ जाँदैछु गाइस। यहाँ मलमाथि यो सिमीको बोट, बाख्रालाई सिमीको बोट घाँस बोकेर गोठ जाँदैछौँ। अझ अलिकति मौसम चाहिँ अलिकति बिग्रेको छ, त्यति राम्रो चम्किलो घाम लागिरहेको छैन। आज यस्तै भइरहेछ। कहाँ कहाँ के के मौसम कस्तो भइरहेछ हजुरहरूले कमेन्ट गरिदिनु हुन पनि म अनुरोध गर्न चाहेँ। अनि यस्तै हो गाउँघरमा आजभोलि यताको हाम्रो ठाउँतिर चाहिँ प्रायःजसो गाउँघरमा अब मल बोक्ने कामहरू हैन, बारीमा गोठ हाल्ने कामहरू धमाधम भइरहेका छन्। जति पनि आजभोलि गाउँघरमा दसैँ तिहार मनाइसक्यो। अब दसैँ तिहार मनाइएर जति पनि विभिन्न ठाउँबाट, सहरबाट अनि विदेशबाट आउनुभएका जति पनि आफन्तजनहरू सबै त्यो आफ्नो काममा, आफ्नो कार्यक्षेत्रमा फर्किसकेका छन्। अब गाउँघरमा यस्तै हो गाइस, जहाँ पनि बुबा आमा र बुढापाकाहरू मात्र हुन्छन्, यता त्यस्तै छ। अहिले परिवारमा 9-10 जना सदस्य भए तापनि छोराछोरी नाति नातिनीहरू आफ्नो काममा सहर बजार लागेका हुन्छन् भनेदेखि अहिले गाउँघरमा जहाँ पनि बुढाबुढी मात्र छन्। त्यसै हो, पीडा सबैको हुन्छ हैन, तर हाँस्न सिक्नुपर्छ, हाँस्न जान्नुपर्छ। आफ्नो भाग्यमा, आफ्नो जीवनमा, दैनिक जीवनमा जे आएको छ, जे पढेको छ, ती कार्यहरूमा रम्न र रमाउन अनि हाँस्न सिक्नु अति आवश्यकता छ। जीवनमा सङ्घर्ष त भइहाल्छ नै, दुःख त आउँछ नै, त्यो दुःख आउँछ, ती चुनौतीहरू आउँछ, त्यो दुःख र चुनौतीहरू सामना गर्दै जीवन जिउन सिक्नुपर्छ गाइस। आज म चाहिँ मल बोकेर यो ठ्याक्कै कोदोबारीमा गोठ छ, कोदोबारीमा बाख्राको गोठ छ, म गोठ जाँदैछु गाइस। अब केही समय फर्केर म त्यहाँ चाहिँ गाउँघरमा चाहिँ मल, जुन बाख्राको मल छ, त्यो बाख्राको मल म चाहिँ आज बनाउने छु गाइस। यो स्यालाको यो पातहरूसँग मिसाएर चाहिँ आज मिसकट गर्नेछु। हजुरहरूको चाहिँ गाउँठाउँतिर कस्तो कार्यहरू भइरहेका छन् हजुरहरूले पनि कमेन्ट गरिदिनु होला, म अनुरोध गर्न चाहे। ल दोलुन दुए नु भने ए दोलुन दुए नु भने बा
자, 다 두지 두자 तना वाब्ना।
ए
ए
nga गोरिन्दो न्युला दोलुन सँगै मजा के
다 तसदा जिदे सँगै अक्षर टाइगो
आई चुदिन जबला न्याङ्गिला चु जबला सँगा जदै पङ्लो
तल
जदै पङ्लो
चुदे लाइन असिङ अदौली टाइगो
आई न्याङ्गिला गाउँ ठाउँ अब गाउँ घरकी काम नचुया ए अब चुवा हिम अदवै ता ब
त्यसो कृषि न चुदला यो
कृषि न न्याङ्गिला गाउँ घरकी अब सँगा मगै गहुँ जाउ सिधामा हेङला ये चु हेङला रङदाम ता रङदा ता हेङ न्याङ्गिला न्याङ्गी एउटा न्याङ्गी पकेट क्षेत्र न चु सँगा मगै कि क्षेत्र चुया ए दङ्बो
तासिङ नोलो असी सँग घरि हरे फेरि दिले टाइगो
आई सुदा सुदाम दङ्गो दङ्गो न्याङ्गी चुट्टी लासेनो कदे कदे गाविस यो बेरो
पाँच गाउँ
5 गाविस यो बे ए ओदे यो बे अन्न उजेदी बे ठाउँ या न्याङ्गिला
त्यता यो तल तल तेरे त सेकेन्ड पिछुमा अझौले
सबै गाविस न्याङ्गिला पहिला लाभा सेर्तुङ
टिप्ली
तिप्ली न्याङ्गी झारलाङ
रि दर्खा
रि दर्खा तेरेगा पालिका त ये ओदो यो बे लागि ताम हेङ बान्याङ आबे ठिक ना छु ठाउँ जबला तबे ला दिङ ला न्याङ्गी झारलाङ
अझै म्यान सेमगुन
तबन दैदी बधाई मौदा।
तबम तब दा दरिम ताई चम्बा विदेशी यार ताई ल्याने चाहिँ गयो किया या।
चम्बा विदेशी यार बरो। तेरो छेक्वादे हुई न ये हनमंगला ये तिमी।
छेक्वादे हुई न।
तिमी मे। तेरो छेक्वादे हुई चाहिँ यो हुँदा म। असगा रङरङ्गी रङरङ्गी काम रङरङ्गी दङ रङदङ ता सबजी उजुनै आए।
Lene lene che ko yu baje ayang ba pek to ba yi.
어지가
असगा।
Ko lene ayang ba.
다 이거 수다 야임든 산은 수꾸는 거다. 다 이거 수꾸봉 인들이 뭐 집은 아양 다.
यसै है। त्यस्तै हो गाइस, काकाले पनि त्यही कुरा राख्नु भएको छ। युवा जति सबै विदेशमा अनि जब बुढापाकाहरू हुन्छन् सबै गाउँघरमा गोठ थामेर बसेका छन् गाउँघरमै। अब त्यही कार्यमा त्यही कामहरूमा रमाउनुपर्छ अनि त्यही कार्य नगरी के गर्ने भन्ने कुरा राख्नु भएको छ। पहिला पहिला 5 गाविसलाई पुग्ने अन्न एक झार्लङ गाविसबाट चाहिँ उब्जानी गर्थ्यो भन्ने कुरा गर्नुभएको छ गाइस। त्यस्तै हो, आफूमा जे परेको छ ती कार्यहरूमा रमाउनुपर्छ भन्ने कुरा पनि काकाले चाहिँ तामाङ भाषाबाट राख्नुभएको छ। गाउँघरभन्दाखेरि अलिकति माथि त्यो के अरे माथितिर यो बारीमा अलिकति गाईबस्तुहरूलाई पानी चाहिँ अलिकति समस्या नै छ, यस्तो छ गाइस। यो बर्खाको टाइममा चाहिँ मजाले आउँछ। अब उता अहिले त्यो बनाएको छैन, एक ठाउँमा अलिकति त्यो माथि कुवा छ, त्यहाँको पानी चाहिँ तानेर लिएर आएको। अलिकति अब 2-3 कोल पाइप अब जोडिसकेपछि यता ठुलै आउँछ, माथि जोड्नु बाँकी छ। अब केही 4-5 दिनपछि त्यहाँ चाहिँ निर्माण खानेपानी निर्माण समिति छ, उहाँहरूबाट चाहिँ अब केही समयमा जोड्नेछौँ। अहिले खासै गोठहरू यता हालेको छैन, फटाफुटा गोठ हालेको छ, त्यसै कारणले चाहिँ अहिले बनाएको छैन। अब केही समयपछि बनाउनेछौँ। खासै त्यस्तो यता चाहिँ खासै त्यस्तो गोठ गाईबस्तुहरूलाई चाहिँ पानीको समस्या पनि हुँदैन। आजभोलि चाहिँ अलि समस्या नै हो, यतिको हो भनेदेखि यस्तै हो भनेदेखि अलिकति समस्या नै हुन्छ। अब केही समयपछि जोड्नुहुनेछ। म त गोठ आइपुगिसकेँ गाइस। मैले मल चाहिँ यता घोटाइसकेँ, यसरी राखिदिएको छ भनेदेखि बाख्राहरूले पनि मैले अघि लिएर आएको यो सिमी गोबर मजाले खाइरहेछ गाइस बाख्राले पनि। म चाहिँ अहिले फर्किँदै क्रममा बाटोमा फर्किँदै क्रममा यसरी हल्लुको यो रेसा बनाएर लिएर आउनु भएको रहेछ हजुरबुवाले। यसरी चाहिँ उहाँ चाहिँ थकाइ
수바 수바 아시죠? 수바 수바다는
मारेर बसिरहनु भएको छ।
잘 봐요.
मेमे कोरियो तो जबलगिरी ये
시세 먹으라니.
तेरो ए
세고라.
यही उमेरमा पनि गोठ दाउँदै पुरा हल्लो जोतेर एकदम तगडाका साथ चाहिँ एकदम उत्साहितका साथ काम गरिरहनु भएको छ। एकदम जति गाउँघरमा आफ्नो दुःख आफ्नो पीडा अलग्गै होला, तैपनि दुःखमा पनि हाँस्दै यसरी चाहिँ काम गरिरहनु भएको छ। यस्तो मजाले यस्तो राम्रो यस्तो राम्रोसँग बनाएर लिएर आउनु भएको छ। तेरो उजु गर्ने छ मे
मरद रैजान लो।
हौ।
यतिखेर हामीले यति निकालिदिइसकेका छौँ गाइस, अझै निकाल्नु बाँकी छ। अब हामी खाना खाने टाइम भएको छौँ, अब हामी खाना खान जान लाग्छौँ गाइस। ल यतिखेर हाम्रो खाना तयार भइसकेका छौँ। अब हामी खाना खान लाग्छौँ गाइस। ल खै साबुनले माझ्ने हातले हो, साबुन ल साबुन दिए
न कोरिया मिया
खाना। ए हात धो, हात धो, के अरे गीत गाउँदा त
हातो साबुन पानीले हात हातो हातो साबुन पानी हातो अल्छी नमाने कनी हात मिची मिची
हात धो
हातो हातो।
अल्छी नमानी हात धो मिची मिची हात धो।
이정마 이정구
हजुर हजुर हजुर। ल यतिखेर हामी खाना खाँदैछौँ गाइस। ल यता भात पाकिसक्यो, दाल पाकिसक्यो, हाम्रो तरकारी पाकिसक्यो गाइस।
तरकारी तो मिया ना हने
यति त राख्ने। ल हाम्रो खुर्सानी चाहिँ यस्तो छ गाइस। ल गाइस अब हामी खाना खान लाग्छौँ गाइस। दाल तरकारी मासु, ल मासु है, हरियो खुर्सानी तरकारी यस्तो छ, सबै मिसाइदिएछ यहाँ दाल पनि।
मासु ओला नक्क त हानि
ल यस्तो
मेरो चाहिँ दाल र खाना।
हरियो खुर्सानी
तपाईँ युस्याउ इसमारे युस्याउ
बिस्तारै खानु है सबैजना।
इसमारे युस्याउ आठसमिया हा तरकारी चदंगम कति लुसंगम
आहा कति मिठो।
अब।
얘나 얘는 좀 잡니다. 예.
ल हामी यतिखेर ठ्याक्कै खाना सकिसकेका छौँ। खाना खाएर अब हामी फेरि अघिकै कामलाई हामी निरन्तरता दिनेछौँ। अब त्यो कति बाँकी हुन्छ, आज सकिन्छ कि सकिन्न है। हाम्रो छोरीहरूले माथिबाट रुखका त्यो पातहरू, स्याउलाका पातहरू जम्मा गरेका थियो पहिला, अनि माथिबाट चाहिँ ओसार्दै हुनुहुन्छ भनेदेखि हामी चाहिँ त्यसलाई चाहिँ अब मल्ने काम हामी भइरहेछौँ। त्यसैले हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। अन्तिम घडीसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहे। यदि तपाईँहरूले मेरो च्यानललाई फर्स्टचोटि हेर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूले अवश्य नै सब्सक्राइब गर्न नबिर्सिकन सब्सक्राइब गरेर अल बेल आइकनमा क्लिक गरिदिनु हुन म अनुरोध गर्न चाहे। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्न चाहे। पक्कै पनि हजुरहरूले चाहिँ माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएका छौँ। हुन्छ, अब फेरि पनि हाम्रो कामलाई निरन्तरता दिनेछौँ, कामलाई अगाडि बढ्नेछौँ, सँगसँगै भिडियोलाई पनि हामी अगाडि बढ्नेछौँ। के कसो हो बुढी? ल यतिखेर माथिबाट हाम्रो
자, 비난 좀 지금만 잠바 빌라나 오늘 어디 칼라나 봐.
छोरीहरूले यसरी चाहिँ ओसार्दैछौँ यहाँबाट। त्यसरी
뭘 좀 돈이 돼 아니냐. 좀 돈이 마가.
खै यहाँ कति छ खै? आमा अझै रहेछ है। ल हेर्नु त।
하이. 하이.
आहा, ल ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, ल ठिक छ। ल अब ल उजु जङ उहान उजु जङ ल। यसरी ओसार्दैछ गाइस। ल बिस्तारै बिस्तारै। ल ल ल ल ल बनाउनु। ल जङ जङ ल ल ल ल। ए आमा सकिन लाग्छ त अब त। ल हाम्रो मल चाहिँ यति भएको छ गाइस, अहिले सकिसकेको छ। अघि बिहानदेखि हामी आज दिनभरि यो काम गरेको थियौँ भनेदेखि अहिले यतिखेर हामी सकिसकेका छौँ। अब हामी खाजा खान जानेछौँ। अहिले खाजा तयार भइसकेको छ। ल यतिखेर हाम्रो खाजा रेडी भइसकेका छौँ। खाजा चाहिँ हाम्रो चटपट खाजा है। आमामामामामामा, हेर्नु त दिदीहरू त यस्तो छ भनेदेखि ल हेर्नु त जोनाथानले के गरे त्यस्तो। ल हाम्रो खाजा चाहिँ रेडी भएको छ, चटपटे खाजा। ओहो जोनाथानले चाहिँ खाँदो रहेछ त हो। जोनाथानले ए खाँदा खाँदै रहेछ त।
तलाया। यो बेलामा नि दाङ तबा उजु बेसम चन्जो बा।
ए स्मारिक देखेन ल, यसो गरेपछि स्मारिक देख्छ त ऊ। ओहो आमाले चाहिँ के खानुभयो हो फेरि?
चकमेन।
चोकोमेन।
ताया चकमेन उदा। चकमेन चकबाई। चकमेन ने चुदाङ यी। ताइ।
यहाँ चाहिँ खासै खुर्सानी चाहिँ हालेर रहेछ। ल हाम्रो अब खाजा पनि सकिसकेका छौँ।
त च्या च्या च्या।
हजुरहरूलाई हृदयदेखि नै नमन गर्न चाहे सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई, जति पनि हामीले सुरुदेखि
मेन्जो।
अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएका सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हाम्रो अब खाजा सकिसकेका छौँ, अब फेरि अर्को भिडियोमा भेट्नेछौँ, अर्को भिडियो लिएर आउनेछौँ। हजुरहरूले चाहिँ कस्तो भिडियोहरू ल्याउनु पर्नेछ, हजुरहरूले एकदम प्रतिक्रिया दिनुहुन म अनुरोध गर्न चाहे। जति पनि कमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहे। अझै कस्तो प्रकारका चाहिँ भिडियोहरू ल्याउनु पर्ने हो, सबैजनाले चाहिँ कमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
कमेन्ट गरिदिनु होला।
अब भिडियोलाई म यहीँ अन्त गर्न चाहे। सम्पूर्णलाई फेरि पनि धन्यवाद। ओके, सबैजनालाई फेरि ल सबैजनालाई बाई बाई हुन्छ। Bye bye bye. ल छोरालाई पनि ऊ बाई बाई, उता गर बाई बाई।